एकैछिन हाँसौँ मजाले, यतिको नभई चुनाव रमाइलो नै हुँदैन अरे। चुनावमा अलिअलि रमाइलो त हुनैपर्छ।
केपी ओलीले जिते भने म नेपालै बसेँ, यो त वादा।
बाजे कडा। अब नेपाल नबसेर कहाँ जाने त फेरि? अनि जितिहाल्यो भने त अब बुढेसकालमा नेपाल नबसेर कहाँ जाने त? कि काशीतिर जानु पर्यो बाजे? अब के गर्नु?
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो। म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म नि हो।
अहिलेसम्म चाहिँ हो, आजको मितिसम्म हो।
आज भोट नहाल्ने हो, भोट हाल्ने होइन।
यही गर्नुपर्छ है, धेरैले यही गर्नुपर्छ योपालि। एउटा पार्टीको मान्छेले अर्को पार्टीलाई हालिदिने हो, नयाँलाई दिने हो चान्स।
म राजनीतिमा लाग्दैन। जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु। त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जित्यो।
जित्यो जित्यो, 1%ले जित्यो जित्यो।
कि केपी बा?
होइन, माटो हो नि, हर्के।
हर्के, यो त हेरेको थिएँ मैले।
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
जिउ दुखेको छ भने चाहिँ ठिकै छ।
चुनावमा उठेर के गर्ने भन्नु होला, अब चुनावमा उठेर अलिअलि काम गर्ने,
अलिअलि काम गर्ने, धेरै त गर्नु सकिँदैन, अलिअलि गर्ने।
राजनीतिमा आए भने म तिनवटा मात्रै काम गर्छु।
आखिर उसले भोट दिने जिताउने, हामीले नचाहिँ कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटङ्गे गालैमा हालिदिन्छु तब भोट हाल्छु।
सही, यतिको चाहिँ हुनुपर्छ जे होस् रमाइलो।